विद्यार्थीहरू बस्ने ठाउँमा नजिक कलेज विद्यालय ठाउँ भएको ठाउँमा यो सुतीजन्य र मदिरा बिक्रीलाई हामीले रोक्नु जरुरी छ। र त्यसपछि खाना पकाउने ग्यास सबैलाई चाहिन्छ। सिलिन्डर चेन्ज भएपछि फरक कम्पनीको भनेर थप पैसा लिन्छ। यो विषय हामीले सम्बन्धित ग्यास विक्रेताहरूलाई उपभोक्तालाई यसरी अप्ठ्यारो पार्नु भएन भनेर सम्झाउने हो कि। र हाम्रो चाउचाउ र आलु चिप्सको विज्ञापन हुन्छ र हामीले पिठोको रोटी र आलुका विभिन्न परिकार खाँदाखेरि स्वस्थकर हुन्छ भनेर हाम्रो विज्ञापन हुँदैन। त्यसकारण हामीले स्वस्थ खानेकुराबारे जनतालाई सम्झाउने र यो तयारी सामान बिक्री जुन अब डाक्टरहरूले यसलाई पत्रु खाना भनेर पनि भन्नुभएको छ, त्यस्तो खानेकुरा नखाने, प्याकेट पारेको प्याकेटमा राखेको त्यो विषय पनि हामीले हाम्रो जनतालाई सम्झाउनु उपयुक्त होला। र त्यसपछि अब अर्थमन्त्रीको कुरा सुन्दाखेरि तलब खुवाउन धौधौ छ भन्ने कुरा आयो। अस्ति संसदमै बोल्नुभयो प्रधानमन्त्रीले, पैसा छैन जागर छैन भन्नुभयो। अर्थतन्त्र झन्झन कमजोर भइरहेको स्थिति छ र हामीले हाम्रो नगरलाई आफ्नै खुट्टामा उभ्याउने के के उपाय छ त्यो विषय सल्लाह गर्नु उपयुक्त हुन्छ। र अहिले अब यो विश्वविद्यालय राम्रो बनाउने हो भने विद्यालय शिक्षा राम्रो हुनुपर्छ। हामीले कक्षा 10, 11, 12 राम्रो बनाउन कक्षा 1 देखि नै राम्रो बनाउनुपर्छ। र कतिपय देशमा जनघनत्व बढी भए पनि त्यहाँ विद्यालय र कलेजको लागि परिसर, प्राङ्गण, जग्गा प्रशस्त छोडेको रहेछ। अब हाम्रो पुरानो नगरमा त विद्यालय छ, त्यसको परिसर जग्गा छैन, खेल्ने ठाउँ छैन। यो विषय पनि हामीले नयाँ पुस्ता तयार गर्न सरसल्लाह गर्नु उपयुक्त होला। र कतिपय देशमा कलेजका शिक्षकहरू विद्यालयमा गएर अनुगमन गर्ने, कस्तो पढाइ छ, भोलि कलेजमा पुग्ने विद्यार्थी कस्तो हुने हो, विद्यालयमा कस्तो पढाइ भइरहेको छ र केही सुझावहरू दिने विद्यालयका शिक्षकहरूलाई, त्यसो गरेको खण्डमा पनि हामी अगाडि बढ्न सक्छौँ। र अर्को यो विद्यालयको नतिजा, कलेजको नतिजामा हाम्रो 35 नम्बरमा पास हुने, उत्तीर्ण हुने। अब हाम्रो पार्टी अध्यक्षज्यूले धेरै सम्झाउनु भएको, हाम्रो विद्यालय र कलेजहरूमा हरेक विषयमा 60 नम्बर आउनु पर्यो अनि मात्र पास भएको जस्तो ठान्ने, 35 नम्बरले त्यसको गुणस्तर पुग्दैन भन्नुभएको छ। यो विषय पनि हामीले सोचौँ, हाम्रो शिक्षकहरूसँग छलफल गरौँ। र अब केही विषय म संसदको तपाईँहरूलाई बताउँछु। अहिले भूमि विधेयकको छलफल भइरहेको छ, संशोधन राख्न मिल्छ। त्यसमा हदबन्दीभन्दा बढी भएको जग्गा प्लटिङ गरेर बिक्री गराउने र त्यसमा घर बनाएर अपार्टमेन्टहरू बिक्री गर्ने, अपार्टमेन्ट विदेशीलाई पनि बिक्री गर्न दिने भन्ने बजेटमा पनि आएको थियो। अब विदेशीले हाम्रो घर जग्गा किनेपछि भोलि हाम्रो देश रहँदैन, त्यसैले हामीले घर जग्गा नेपालीलाई नै बिक्री गर्न दिने हो, विदेशीलाई बेच्न दिनुहुन्न। अहिले हामीलाई थाहा छ लिबिया, इराक, इजरायलले यो प्यालेस्टाइनमा आक्रमण गरेपछि प्यालेस्टाइन, त्यसपछि युक्रेन, ती ठाउँको जग्गा, तेल खानी युरोप र अमेरिकाका ठुल्ठुला कम्पनीहरूले किनिसकेको छ जग्गा जमिनै। त्यसकारण हामीले पनि हाम्रो जग्गा जमिन घर विदेशीलाई किन्न दियौँ भने हामीलाई पैसा देखाउँदै घर जग्गा विदेशीले लिने सम्भावना भएकोले यो विधेयक ठिक छैन भनेर हामीले भनेका छौँ। र राष्ट्रिय निकुञ्जलाई पनि पुनः नापी गराएर त्यहाँ अव्यवस्थित बसोबासी भनेर, सुकुम्बासी भनेर बसेकाहरूलाई त्यही जग्गा दिने, राष्ट्रिय निकुञ्जमा पहिलेदेखि बसेकाहरूलाई त्यही जग्गा दिने, अब त्यसलाई पुनः नापी गरेर छुट्याउने भन्ने विधेयकमा आएको छ। यो पनि मिल्दैन भनेर हामीले भन्यौँ। राष्ट्रिय निकुञ्ज पूर्ण रूपले सुरक्षित हुनुपर्छ। र यो भूमि विधेयकमा मात्र होइन, संविधानमै भूमिहीन दलितलाई एकपटक जग्गा दिने, सुकुम्बासीलाई जग्गा दिने, अव्यवस्थित बसोबासी भनेको गएर जहाँ जतासुकै घर बनाएर बसेकाहरूलाई अलिकति पैसा लिएर त्यो जग्गा घर उसैको बनाइदिने, यो संविधानमा सिद्धान्त त केही उल्लेख भएको, कानुन पनि बनाइसकिएको छ अहिले। अब यो विषय अन्त कतै घर जग्गा नभए मात्रै यसरी भूमिहीन दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासी भनेर दिन मिल्ने, परिवारको अन्त कतै जग्गा छ भने त त्यसरी दिन मिल्दैन सरकारको जग्गा, यो ठिक छैन भनेर हामीले उठाएका छौँ। र अर्को सत्य निरूपण र मेलमिलाप र बेपत्ता छानबिन, यो पनि अब शान्ति प्रक्रियापछि 6 महिनामै टुङ्ग्याउने भनेको यो धेरै कति 18 वर्ष भयो यो टुङ्गिएको छैन। र धेरै यो यसको आयोगका मान्छेहरू नियुक्ति भए, कर्मचारीहरू छन्, बजेट खर्च भइरहेको छ, काम भइरहेको छैन। र यो मेलमिलाप गर्ने विषयमा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरू जस्तो निशस्त्र जनतालाई सशस्त्र समूहले आक्रमण गरेर मार्ने त्यस्तो अपराधमा संलग्न भएकाहरूलाई मेलमिलापको नाममा छोड्न मिल्दैन। र बेपत्ता छानबिनको विषय पनि अब यो धेरै लामो भयो, बेपत्ता छानबिन पनि भएको छैन। र त्यसपछि जलस्रोत सम्बन्धी विधेयक पनि आएको छ, त्यसमा निजीलाई जलस्रोत दिने, खोला नाला दिने, निजीको पछाडि विदेशी पुँजी हुने भएकोले विदेशी पुँजीले नै हाम्रो खोला नाला कब्जा गर्ने भएकोले यो विषय निजीलाई दिनुहुन्न, सरकारले नै जलस्रोतको उपयोग गर्नुपर्छ। अब 2047 सालको सरकारले साझा नदी बनायो, हाम्रो नेपालको नदी नाला भारतको साझा, त्यसपछि टनकपुर महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो, अरुण चौथो, अरुण तल्लो अरुण, पश्चिम सेती, सेती 6, फुकोट कर्णाली, चिसापानी कर्णाली, यी सबै भारतलाई दिएका जलविद्युत परियोजनाहरू हो। र जलविद्युत परियोजनाको नाउँमा पानी पनि कब्जा हुने भएकोले स्वाभाविक ढङ्गले बहेको पानीको पैसा नलाग्ने भए पनि बाँध बनाएर पानी उपयोग गर्यो भने त्यसको पैसा तिर्नुपर्ने रहेछ। त्यसकारण हाम्रो पानी बाँध बनाएर कुनै देशले लगेपछि त्यो पानीको पैसा तिर्नुपर्ने, खोलामा बगेर गएको पैसा तिर्न नपर्ने, बाँध बनाएर डुबान रोक्ने र अरू सिँचाइ गर्ने हो भने त्यसको पानीको पनि पैसा तिर्नुपर्ने, त्यो हामीले पाएका छैनौँ, त्यो लिनुपर्छ भनेर हामीले उठाएका छौँ। र सन्तुलित विकासको कुरा हामीले जोड दिएका छौँ। बसाइसराई केही सहरमा मात्र सीमित गर्नु भएन, यसले अब काठमाडौँमा फोहोर मैलादेखि प्रदूषणमै एक नम्बर, संसारको पहिलो काठमाडौँ भयो, यो भएन। त्यसकारण देशको सन्तुलित विकासको लागि जिल्लामा मात्र, जिल्लाभित्र मात्र बसाइसराई गर्न पाउने व्यवस्था भयो भने राम्रो हुन्छ भनेर हामीले सुझाव दिएका छौँ। र साथसाथै अब गभर्नरको विषय 2 महिना भयो नेपाल राष्ट्र बैङ्कको गभर्नर छैन, त्रिभुवन विश्वविद्यालयको उपकुलपति छैन। अब भागबन्दा नमिलेपछि देशै ठप्प हुने, योग्य मान्छेलाई समयमै नियुक्ति दिनुपर्छ भनेर हामीले उठाएका छौँ। अब आज दिनभरि अहिले भर्खरै 5 बजे मन्त्री परिषदको निर्णयले गभर्नर नियुक्ति हुने भन्ने बाहिर आएको छ। र आज प्रधानमन्त्रीले संसदमा हरेक महिनामा एक दिन प्रधानमन्त्रीले प्रश्न उत्तर, प्रश्नको जवाफ दिने कार्यक्रम राखिएको, आज प्रधानमन्त्री संसदमा आउनु भएन र यही गभर्नर लगायतका विषयमा रहेछ र प्रश्न उत्तर कार्यसूचीमा राखेको पनि हटाइयो। र साथसाथै अब निजामती विधेयकको पनि छ। निजामती विधेयकमा अरू पनि धेरै छ। यसमा अवकाश भइसकेपछि 2 वर्ष कुनै निजी वा सरकारी क्षेत्रमा नराख्ने भन्ने रहेछ। निजी क्षेत्रमा राख्दाखेरि जस्तो अहिले विभिन्न उद्योग, व्यापार, यो जलविद्युत, केही कर्मचारीहरूले त्यो फाइल चाहिँ यताउता लगिदिने, त्यसैमा जागिर खाने, निजी क्षेत्रको त्यसैको सेयर लिने, त्यसरी व्यक्तिगत फाइदा लिनको लागि भोलि कुन निजी क्षेत्रमा काम गर्ने हो आजैदेखि त्यसको फाइल मिलाइदिने, त्यो सबै काम भइरहेको हुनाले 2 वर्ष कतै लाग्न नपाउने। अब यो त 2 वर्षपछि 3 वर्षपछि त त्यही काम गर्छ, 2 वर्षपछि अप्रत्यक्ष गर्ला। त्यसकारण मान्छेको नियत सफा हुनुपर्छ। हामीले उठाएको गलत काम गर्नेलाई समयमै सजायको बन्दोबस्त भयो भने मात्रै देश राम्रो हुन्छ, सुशासन कायम हुन्छ। अब प्रधानमन्त्रीको नेतृत्वमा सुशासन आयोग, संसदमा सुशासन समिति, यस्ता धेरै छन्। अब अख्तियार छ, तर अनियमित काम, भ्रष्टाचार बढेको बढे, 13 खर्ब रुपियाँको बेरुजु बढ्यो, बेरुजु पुग्यो। यी सबै अव्यवस्थाले देश राम्रोसँग अगाडि बढेको छैन। त्यसकारण हामीले हाम्रो नगरपालिकाले घोषणापत्र अनुसार घोषणापत्रलाई समीक्षा गरेर बाँकी 2 वर्षमा नगरवासीहरूको सेवा गर्नु उपयुक्त हुनेछ र यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।